होइन, त्यो रोग भनेको एड्स होइन, त्यो रोग भनेको क्यान्सर र एड्स जस्तै खतरनाक तर शरीरको होइन मनको रोग लागिरहेको छ। त्यो रोगको नाम हो डिप्रेसन। अब म तपाईँलाई के भन्न चाहन्छु भने हामी यदि सजग भइएन भने अब हामी डिप्रेसनको शिकार बन्दैछौँ है। ढुक्क हुनुहोस्, हामी सबै डिप्रेसनको शिकार बन्दैछौँ। तर यदि तपाईँले चाहनुहुन्छ भने डिप्रेसन तपाईँको परिवारमा नआउने बनाउन सक्नुहुन्छ। तपाईँले डिप्रेसन सदा सदाका लागि अन्त्य गर्न सक्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने। म तपाईँलाई त्यो के हो त, के के कुरा गर्यो भने तपाईँको घर परिवारमा र तपाईँलाई डिप्रेसन लाग्दैन म भन्दैछु। Are ready for that? Okay. हाँस्ने। बिहानमा तपाईँ 5 मिनट हाँस्नुभयो भने म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने तपाईँको घर परिवारबाट र तपाईँको शरीरबाट, तपाईँको मनबाट डिप्रेसन भन्ने रोग सदाका लागि जानेछ। कति मिनट हाँस्ने? 5 मिनट। तयार हुनुहुन्छ बिहान हाँस्न? अब घरमा हाँस्नुहुन्छ या हाँस्नुहुन्न त तपाईँमा निहित भयो, अब तपाईँमा त्यो निहित छ, तर हामी यहाँ कसरी 5 मिनट हाँस्ने भन्ने विषयमा चर्चा गर्छौँ। अब म तपाईँलाई भन्न चाहन्छु 5 प्रकारको हाँसो। पहिलो हाँसो भनेको बुढेसकालको हाँसो, ओल्ड एज लाफिङ। ओल्ड एजमा के हुन्छ? दाँत हुन्न, मुख खोलेर हाँस्न खोज्यो आवाज आउन्न, अर्थात् आवाज ननिकालिकन मरिमरि हाँस्ने, आवाज ननिकालिकन फेरि है। ल 1 2 3 गो। फेरि 1 2 3 गो। एक मिनट यसरी हाँस्ने। नम्बर 2 भनेको बच्चाको हाँसो, जस्ट अपोजिट। अघि के थियो? मुख खोलिएको थियो, अब के गर्ने? मुख बन्द गर्ने। कतिको त मुख बन्द पनि नहोला फेरि, दाँत बाहिर फटियो है। एकजना आमाले के गर्नुभयो भने ल मुख बन्द गरेर हाँस्नुहोस् भनेको त यस्तो समातेर गर्नुभएको थियो। मुख बन्द गर्नुहोस्, आवाज निकाल्नुहोस्, बच्चाको जस्तो हाँसो। 1 2 3 गो। साथीहरू कति राम्रो, बिना कारण फेरि तपाईँलाई लाग्न सक्छ होइन म त सो हेरेर हाँस्छु, हो भद्रगोल हेरेर हाँस्ने होइन। अहिले के अरे हाम्रो के शर्मा अरे, कपिल शर्मा सो हेरेर हाँस्ने होइन, कुनै पनि हाँस्य व्यङ्ग्य श्रृङ्खला हेरेर हाँस्ने होइन, बिना कारण हाँस्ने। तपाईँले यदि हाँस्नुभयो भने अघि म तपाईँलाई भनेको थिएँ, ए गर्दाखेरि जुन हर्मोन्स निस्किन्थ्यो नि ह्याप्पी हर्मोन्सहरू, तपाईँ हाँस्दाखेरि पनि त्यही हर्मोन्स निस्किन्छ। र तेस्रो प्रकार भनेको कंसको हाँसो, मुख पनि खोल्नुहोस्, आवाज पनि निकाल्नुहोस्, जोरसँग हाँस्नुहोस्। 1 2 3 गो। मजाले हाँस्नुहोस्। अघिसम्म थियो भने अब अर्को भइसक्यो, 3 प्रकारको भयो। अर्को 1 मिनट। तपाईँहरू नर्सरी एलकेजीमा पढ्दाखेरि अ आ इ पढ्नु भयो होइन? एकचोटि भन्नुहोस् त। अ आ इ उ ए ऐ ओ औ अ। अब यसलाई हाँसेर भन्ने, रिली छोड्यो होइन? तपाईँले पढ्दाखेरि रिली थियो थिएन होला। ओके, अब तपाईँले यसलाई हाँसी हाँसी भन्ने कसरी?
ख्याल गर्नु होला है फेरि, कंसोको हाँसो र यो अराएको हाँसो हाँस्ने बेलामा मम्मी ड्याडीलाई जानकारी दिनु होला। फेरि भोलि उठेर गर्नुभयो फेरि मम्मीले के hello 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 ambulance hello भनेर फेरि एम्बुलेन्स बोलाउनु होला, फेरि ख्याल गर्नु होला। अब पाँचौँ हाँसो, गर्ल्सहरूलाई त बेस्ट। अघि सरले फेयर एन्ड लभली गर्नुभयो, फेयर एन्ड लभली लाउनै पर्दैन, ब्युटी पार्लर जानै नपर्ने। 1 मिनट गर्नुभयो भने त्यो हुन्छ। के हुन्छ भने अहिलेसम्म के छ भने खेलाडीहरूले, त्यसपछि रेस्लरहरूले, सारा एक्सर्साइज गर्ने मान्छेहरूले, फिटनेसमा जाने मान्छेहरूले के गर्यो भने सबैको एक्सर्साइज गर्यो, बाइसेप्सको, ट्राइसेप्सको, सबैको एक्सर्साइज गर्यो, सोल्डर, चेस्ट, इल्बो, सिल्बो, हिपदेखि लिएर सबैको एक्सर्साइज गर्यो। तर एउटा एक्सर्साइज गर्न बिर्सेछन् कि, त्यो भनेको अनुहारको एक्सर्साइज। त्यही भएर ज्यान हुन्छ। त्यसपछि अब के हुनु पर्यो भने ज्यान त हुनै पर्यो उहाँहरू जस्तै, तर सँगसँगै हँसिलो हुनु पर्यो क्या, किनभने हँसिलो अनुहार भएका व्यक्तिहरू मात्र सफल बन्छन्। किनभने चिनियाहरू भन्ने गर्छन् हँसिलो मुख नभएकाहरू पसल नखोल्नुहरू। पसल खोल्नका लागि पनि तपाईँको हँसिलो मुख चाहिन्छ भने अब तपाईँ कुनै ब्याङ्कको म्यानेजर बन्न, तपाईँ कुनै संस्थाको प्रमुख बन्नका लागि त हँसिलो मुख चाहिन्छ। अब कसरी गर्ने सर फेसको एक्सर्साइज? केही नगर्नुहोस्। भाइ बहिनीहरूले फोटो खिचेका होलान्, ख्याल गर्नुलाई फेरि मेरी दिदी भनेर फोटो फेसबुकमा हाल्दैनन्, फेरि टेन्सन होला। त्यो के हो भने कचाकचुक भन्ने मुखलाई कचाकचुकै कसरी गर्नुहोस् त, ल सुस्त गर्नुहोस्। फेरि यसो गरेको गरेको भएर फेरि डाक्टर साहब, डाक्टर साहब एकजना डिआर दाजुले आएको थियो, यसरी यसरी एक्सर्साइज गर्नुपर्छ भनेको यसरी गरेँ, जबसम्म त्यसै भएन। त्यसपछि हस्पिटलमा गइसकेपछि त्यो अक्सफोर्ड एकाडेमी कता छ खोज्नै जानु पर्यो, लाइन सोपमा भन्नुहुन्थ्यो भनेर गएर मलाई छेकबुर्जी चाहियो भने पैसा भन्नु होला। फेरि मुख भएन, सुस्त गर्नुहोस् है ल 5 मिनट प्लिज। तपाईँले यो सुन्दै गर्दा कति हाँसो लाग्यो होला, यस्तो पनि हुन्छ र, तर होइन। क्विजन भन्ने पत्रकारले यही गरे, बच्चा जस्तो हाँसे, उनी त 5 मिनट होइन, उनी त 5 घन्टासम्म हाँसे होलान् र हाँस्दै गर्दाखेरि उनको मनबाट, उनको शरीरबाट डिप्रेसन भन्ने रोग सदाका लागि गयो।